नमस्कार, स्वागत गर्छु नेपालीमा नेपाली खबर हेरिरहनुभएका दर्शकबिनहरूलाई। म अमन गतानी फेरि पनि न्यानो अभिवादन टक्र्याउँदै कार्यक्रम लिएर उपस्थित भइसकेको जानकारी गराउँछु। आज लकडाउनको 28औं दिन। कोरोना भाइरस कोभिड-19 को संक्रमण देशभर 24,10,000 पुगिसकेको छ भने मृत्युको संख्या झन्डै 1,65,000 नाघिसकेको छ। नेपालमा हाल आजको दिनसम्म 31 जनामा संक्रमण पोजिटिभ देखिएको छ भने 4 जनाले कोरोना भाइरस कोभिड-19 रोगबाट मुक्त भई घर फर्किएका छन्। सुरु गरौँ आजको मुख्य समाचार। सरकार घर पठाइदेऊ, भुल्केको मस्जिद आसपासका बासिन्दाको स्वाब परीक्षण गरिँदै 11 भारतीय र 2 नेपाली नेपालमै संक्रमित भएको आशंका। यसरी हुँदैछ 13 संक्रमितको हेरचाह। खाडीबाट 70,000 कामदार फर्काउन दबाव। काठमाडौँ र आसपासका विभिन्न ठाउँबाट आइतबार राति घर जान हिँडेका सर्वसाधारणहरूलाई कलङ्की प्रहरीले रोकेको छ। नागढुङ्गासम्म पुगेका उनीहरूलाई प्रहरीले फेरि कलङ्की फर्काएको हो। उनीहरू अहिले कलङ्की चोकबाट तल रहेको चोरमा यतिकै बसिरहेका छन्। बर्दिया जान हिँडेका गोपाल सिंह परियारले रुँदै भने, सरकार घर पठाइदेऊ, बसेको पालमा पानी पस्यो, खानेकुरा पनि सकियो भनेर भन्छन्। कोरोना भाइरस संक्रमित बसेको उदयपुरको त्रियुगा नगरपालिका स्थित भुल्केको मस्जिद आसपासका बासिन्दाको स्वाब नमुना परीक्षण विराटनगर स्थित कोशी अस्पतालमा भइरहेको छ। मस्जिद आसपास बस्तीका बासिन्दामा संक्रमण फैलिएको हुन सक्ने आशंकामा त्यहाँबाट स्वाब नमुना सङ्कलन गरेर ल्याइएको थियो। कोशी अस्पतालको प्रयोगशालामा ल्याइएको 69 जनाको नमुना परीक्षणको काम भइरहेको छ। प्रारम्भिक रूपमा प्रयोगशाला परीक्षण गरिएका नमुनाहरूका आधारमा संक्रमण नदेखिएको जनाइएको छ। PCR विधिबाट ती नमुनाको परीक्षण भइरहेको अस्पतालले जनाएको छ। उदयपुरको मस्जिदमा रहेका 13 जनामा कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। उनीहरूलाई विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा ल्याएर हेरचाह गरिँदैछ। मस्जिदमै बसेका अरू 3 जनालाई मोरङको टाढी स्थित क्वारेन्टाइनमा राखिएको छ। मस्जिदमा बसेकाहरू घुमीफिरी गर्दै त्यहाँ पुगेको र आसपासमा बस्तीमा संक्रमण सरेको हुन सक्ने आशंका गरिएको छ। यही कारण त्यहाँको बस्तीमा बासिन्दाको स्वाब नमुना सङ्कलन गर्दै परीक्षणका लागि विराटनगर ल्याइएको हो। सोही स्थानमा रहेको नेपाली सेनाको ब्यारेकका सैनिकहरूको पनि स्वाब नमुना सङ्कलन गरिएको छ। काठमाडौँबाट हेलिकप्टरमा आएका चिकित्सकहरूले नमुना सङ्कलन गरेर काठमाडौँमै पुग्याएर परीक्षण गर्ने जनाइएको छ। कोरोना संक्रमण पुष्टि भएका उदयपुरको भुल्के स्थित मस्जिदमा बसेका 13 जना नेपालमै संक्रमित भएको आशंका गरिएको छ। संक्रमण भएका 13 जना मध्ये 11 भारतको दिल्लीका र 2 जना विराटनगर 17 का छन्। उनीहरूसँगै बसेका थप 1 भारतीय र विराटनगर 17 का 2 जनाको स्वाब परीक्षणको रिपोर्ट आउन बाँकी छ। संक्रमित सबैलाई कोशी अञ्चल अस्पतालको कोरोना उपचार केन्द्रमा र अन्य 3 जनालाई टाढी स्थित क्वारेन्टाइनमा राखिएको छ। उनीहरू कसैलाई पनि संक्रमणको बाहिरी लक्षण नदेखिँदा चिकित्सकले अवस्थाबारे निगरानी गरिरहेको छन्। उनीहरूमा अहिलेसम्म रोगको कुनै किसिमको बाहिरी लक्षण देखिएको छैन। अञ्चल अस्पतालकी मेडिकल डाक्टर सङ्गीता मिश्राले भनिन्, संक्रमितहरूको ट्राभल हिस्ट्री र स्वास्थ्य अवस्था हेर्दा 15 दिन यता नै संक्रमण भएको हुन सक्ने देखिन्छ। कोरोनाको संक्रमण भएको 14 दिनसम्म लक्षण नदेखिने गरेको उनले बताइन्। संक्रमित भारतीय जमाती इस्लाम धर्मगुरु सुरुमा मङ्सिर 25मा भारतको दिल्लीबाट विराटनगर 17 रानी स्थित मस्जिदमा आएको यात्रा विवरणबाट देखिएको मोरङका प्रहरी परीक्षक वीक्ष्य अधिकारीले बताए। रानी मस्जिदमा भारतीयहरू माघ 1 गतेसम्म बसेका थिए। उनले भने रानीबाट विराटनगर 8 को बलुवाई मस्जिदमा एक साता बसेर सुनसरीतर्फ लागेका हुन्। विराटनगरको कोभिड उपचार केन्द्रमा राखिएकाहरूलाई समूह समूहमा चिकित्सकले रेखदेख गर्दैछन्, तर उनीहरूमा संक्रमण बाहिरी लक्षण नदेखिँदा कुनै औषधि चलाइएको छैन। केन्द्रभित्रका चिकित्सक बाहिर निस्कन पाउँदैनन्, बाहिरबाट कसैलाई भित्र जान दिइँदैन। चिकित्सक र अरू स्वास्थ्य कर्मीको 25 जनाको टोली यति बेला कोशी अस्पतालमा रहेको कोभिड-19 उपचार केन्द्रमा केन्द्रित छ। प्रदेश नम्बर 1 मा कोरोना संक्रमण नदेखिएकै बेला बनाइएको यो केन्द्रमा सीमित चिकित्सक र स्वास्थ्यकर्मी बस्दै आएका थिए। उनीहरू सम्भावित संक्रमित आए के कसरी उपचार लगायत प्रक्रिया गर्ने भन्ने सल्लाह गर्दै थिए। त्यसै अनुसारको तयारी पनि जारी थियो। प्रदेश नम्बर 1 सरकारका मुख्यमन्त्री, मन्त्रीहरू अनि अरू अधिकारी आएर तयारीबारे जानकारी लिने गरेका थिए। तर 2 दिन यता भने उक्त केन्द्रको अवस्था बेग्लै छ। त्यहाँ न अन्य कसैलाई प्रवेश अनुमति छ, न त्यहाँ कार्यरत चिकित्सक स्वास्थ्यकर्मीलाई बाहिर निस्कने छुट नै छ। केही सामान वा सहयोग आवश्यक परे सम्पर्कमा अरू माध्यममा प्रयोग गर्ने गरिएको छ। उदयपुरको भुल्के मस्जिदका 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि ल्याएर केन्द्रमा राखिएकाले यहाँको अवस्था 2 दिन यता फेरिएको हो। संक्रमितलाई आइसोलेसनमा राखेर चिकित्सकले रुटिन बनाएर रेखदेख र उपचार गरिरहेका छन्। उनीहरूको उपचार र रेखदेखका लागि कोशी अस्पतालले डाक्टर दीपक सिगदेलको नेतृत्वमा 25 जनाको स्वास्थ्यकर्मी टोली खटाएको छ। 6-6 जनाको 4वटा समूह बनाएर रुटिन अनुसार संक्रमितको रेखदेख तथा उपचार भइरहेको बताएको छ। तीन खाडी मुलुक साउदी अरब, युएई र कुवेतले आफ्नो देशमा कार्यरत नेपाली कामदारमध्ये करिब 70,000लाई फिर्ता लान दबाब दिन थालेका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपालीलाई अनौपचारिक ढङ्गबाट दबाब आउन थालेको छ। स्रोतका अनुसार ती देशले कोभिड-19 को संक्रमण र लकडाउनका कारण आर्थिक रूपमा घराशायी भएका र हुने क्रममा रहेका कम्पनीमा कार्यरत नेपालीलाई फर्काउन भनेको हुन्। ती मुलुकले नेपाली दूतावास र परराष्ट्र मन्त्रालयलाई औपचारिक र कूटनीतिक च्यानलबाट भने कामदारलाई केही भनेका छैनन्। स्रोतका अनुसार ती मुलुकका आर्थिक सङ्कटमा परेका कम्पनीले अब कामदारलाई रोजगारी दिन सकिँदैन भन्न थालिसकेका छन्। नेपाली दूतावासले कामदार फिर्ता लैजान अनौपचारिक दबाब परिरहेको बताउँदै औपचारिक रूपमै दबाब आयो भने के गर्ने भनेर भनिरहेका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने, साउदी अरबको रियाद, युएईको आबुधाबी र कुवेतको कुवेत सिटी स्थित नेपाली दूतावासले ती मुलुकमा लाखभन्दा बढी नेपाली कामदारले रोजगारी गुमाइसकेको र त्यसमध्ये करिब 70,000 जतिलाई फर्काउन अनौपचारिक दबाब आइरहेको जानकारी परराष्ट्रलाई गराएका छन्। कृपया ताजा खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। नेपाली मन नेपाली खबर।